आज यो इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तर्फ हुँदै गरेको उपनिर्वाचन घरदैलो तथा यस प्रचार प्रसार कार्यक्रमको दौरानमा इलाम जिल्ला इलाम नगरपालिका 12 नम्बर वडा सभाले आयोजना गरेको यो उपनिर्वाचन विशेष भेटघाट कार्यक्रमको सभाध्यक्षज्यू, कार्यक्रमको विशेष अतिथि, अतिथिज्यूहरू र विशेष गरी यो वडा नम्बर 12 को स्थानीयवासी मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभचिन्तक, पुरानो अग्रज कार्यकर्ता र सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
कुराहरू आइसकेको छ, यो भोट आउने गरेर कुरा आइसकेको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूसँग थोरै मात्रै कुरा राख्छु, किनभने अग्रज हाम्रो आदरणीय व्यक्तित्वहरू, आदरणीय दाईहरू हुनुहुन्छ र विशेष गरी यो इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तर्फबाट 79 मङ्सिर 4 गते भएको निर्वाचनबाट निर्वाचित भएर जानुभएको सांसदको निधन पछाडि यो रिक्त रहेको स्थानमा पदपूर्ति गरेर फेरि पनि त्यहाँनिर नयाँ सांसद चुन्ने एउटा चयन प्रक्रियाको निमित्त नेपाल सरकारले उपनिर्वाचनको मिति घोषणा गरेको थियो। उपनिर्वाचनको मिति घोषणा भए सँगसँगै सङ्गठनको केन्द्रीय सभाको पूर्ण केन्द्रीय सभाको बैठकबाट चाहिँ इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तर्फ योभन्दा अघिल्लो निर्वाचनमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट बलियो उम्मेदवार र यहाँको आम मतदाताहरूको लोकप्रिय मतबाट मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा स्थान कायम गर्न सफल रहेको थियो र यो निर्वाचन क्षेत्रमा फेरि पनि दलको तर्फबाट बलियो उम्मेदवार इलाम निर्वाचन क्षेत्र नम्बर 2 तर्फ पठाउने भनेर जुन छलफलमा आएको थियो, त्यो छलफल पश्चात सङ्गठनको केन्द्रीय सभाको सचिव 79 मङ्सिर 4 को निर्वाचनमा पनि उहाँ स्वयं नै उम्मेदवार हुनुहुन्थ्यो, हाम्रो मणि पापो लिम्बुज्यू। उहाँलाई नै निर्वाचनको उम्मेदवार को चाहिँ मनोनयन दर्ता गराएर निर्वाचनको मैदानमा अथवा त्यो प्रतिस्पर्धाको मैदानमा दलको तर्फबाट साझा उम्मेदवारको रूपमा चाहिँ उतार्ने भनेर निर्णय भइसके पछाडि मणि पापो लिम्बुज्यूले मनोनयन दर्ता गराइसक्नु भए पछाडि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको देशभरिको आम कार्यकर्ताहरू अहिले इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ केन्द्रित भएको छ। यो एमएनओको मात्रै होइन, सबै राजनैतिक दलहरूलाई यति बेला आफ्नो साख जोगाउनु छ, आफ्नो विरासत जोगाउनु छ। हामी यदाकदा सुन्छौँ विभिन्न सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न सोसल मिडियाहरूमा पनि अहिले आइराखेको कुरा के हो भने यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ भनेको सधैँभरि नेकपा एमाले चाहिँ एक खालको विजय हासिल गर्दै आइराखेको, यसपालि बचाउन सक्छ सक्दैन भन्ने एउटा स्थितिको चाहिँ चर्चा परिचर्चा भएको सुनिन्छ भने यहीँनिर चाहिँ झिनो मतान्तरले पराजित हुनु परेका उम्मेदवारहरू पनि निर्वाचनको मैदानमा उत्रिराखेको क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि हामीले उठाएको उम्मेदवारको पक्षमा मत माग्ने क्रममा चाहिँ म पनि राजधानी काठमाडौँबाट इलामको यो नोमिनेसनकै क्रममा 24 गते इलाममा चाहिँ मनोनयन दर्ता कार्यक्रम थियो, त्यो कार्यक्रम भ्याउने गरेर राजधानी काठमाडौँबाट यहाँ आइपुगेको थिएँ। विशेष गरी सङ्गठनको सबै माथिल्लो ओहदाको र विशेष गरी सम्भव हुने सबै कार्यकर्ताहरूले इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ चाहिँ पुग्ने भन्ने खालको एउटा निर्देशन नै जारी भएको थियो। यसै सिलसिलामा म तपाईँहरूको जिल्लामा आइपुगेको छु र त्योभन्दा पनि सुनौलो कुरा, अवसरको कुरा चाहिँ के भयो भने हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दै गर्ने क्रममा अघि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू जोड्नु भएको छ। प्रशिक्षणको दौरानमा आफ्नो मन्तव्यको क्रममा श्यामजीले धेरै कुराहरू तपाईँहरूलाई चाहिँ प्रस्ट्याउनु भएको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता, मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्रै तपाईँ हामीले पाउने कुरा होइन। अघि अब श्यामजीले सबै कुराहरू बताउनु भयो। हिजो तपाईँ हामी हाँस्दाखेरि पनि अन्य राजनीतिक दलको कार्यक्रममा गएर हाँस्दाखेरि पनि कसरी हाँस्थ्यौँ भने मनभित्रबाट हाँसो आउँदैन थियो। उसले बोलेको कुराले छेउमा बस्ने साथी हाँसिदिएको कारणले हाँस्न बाध्य हुन्थ्यौँ हामी। र आज श्यामजीले बोल्दै गर्ने क्रममा हामी कसरी हाँस्यौँ भन्दा छेउमा बसेको साथी हाँसे पनि नहाँसे पनि तपाईँ मनभित्रबाट हृदयबाट खुलेर हाँस्नुभयो नि त। भनेको त्यसले चाहिँ के देखाइराखेको छ भन्दाखेरि हाम्रो निमित्त, हामी समग्र यो देशको मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ एउटा खालको अधिकार सुनिश्चित गर्ने एउटा साझा बाटो, अधिकार सुनिश्चित गरिदिने साझा राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा बताउने कुरा रह्यो। र यो सङ्गठन हुर्काउने सवालमा चाहिँ ऐतिहासिक कुराहरूलाई जोडेर ल्याउँदाखेरि यो सङ्गठन हुर्किएको कुरा, यो सङ्गठन बढेको कुरा, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गरेको कुराहरू, त्यो सबै कुरा खोज्दाखेरि त हामीले कहाँ भेट्छौँ भन्दाखेरि नेपालको सुदूर पूर्वमा रहेको झापा र इलामलाई नै भेट्छौँ हामीले। त हामीलाई सधैँभरि त्यो कुराले टच हुन्थ्यो। हामी देशभरि यो सङ्गठन विस्तार अभियानको क्रममा हिँड्दै गर्ने क्रममा विशेष गरी हामी त पछिल्लो समयको अहिलेको चाहिँ महामहिम डाक्टर गोपाल गुरुङज्यू पछाडिको हामी तेस्रो पुस्ताको युवाहरू अहिले सङ्गठनमा सक्रिय भएर काम गरिराखेका छौँ। तपाईँहरू हाम्रो चाहिँ अग्रज दाईहरूलाई अघि भर्खर हामी चाहिँ सम्मान गऱ्यौँ। हामीले यो सङ्गठनको विषयमा बुझ्ने बेलामा, यो सङ्गठनमा हामी मोटिभेट हुने सवालमा, यो सङ्गठनप्रति लाग्नको निमित्त हामी प्रेरित हुने बेलामा त हामीले तपाईँहरूले गर्नुभएको सङ्घर्षको कुरा, तपाईँहरूले गर्नुभएको दुःखको कुराहरू, तपाईँहरूले गर्नुभएको डाक्टर गोपाल गुरुङज्यूप्रति लगाउनु भएको गुणको कुराहरू त हामीले अरू कोहीबाट सुन्नु पर्थ्यो अथवा डाक्टर गोपाल गुरुङज्यूले लेखेर छोडिदिनु भएको त्यो दस्तावेजहरूबाट अध्ययन गरेर ल्याउनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि हामीलाई हृदयभित्र के हुन्थ्यो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यतिको बोल्न सक्ने, यतिको आफ्नो विषयमा राख्न सक्ने, यतिको आफ्नो अधिकारको निमित्त चाहिँ कुनै पनि व्यक्तिसँग कुनै पनि ठाउँमा गएर भिडेर आफ्नो अधिकारको निमित्त आवाज उठाउन सक्ने मान्छे बनाउनको निमित्त चान्चुने सङ्घर्ष त गर्नुभएको रहेन रहेछ। त त्यो सङ्घर्षको दौरानमा सहयोग पुर्याउने अग्रज व्यक्तिहरू र त्यो सङ्घर्ष गरेको भूगोल र त्यो ठाउँहरूको अवलोकन, त्यो किसिमको एउटा भ्रमण चाहिँ हामीले कहिले गर्न सक्छौँ होला भन्ने त्यो एउटा चाहिँ मनभित्र भइराखेको एउटा उत्सुकता जुन थियो, त्यो कुरा पनि यो उपनिर्वाचनको सिलसिलामा चाहिँ पुरा गर्ने एउटा अवसरको रूपमा चाहिँ हामीले प्राप्त गरेर आएका छौँ। यस कारणले गर्दाखेरि हामी यो इलाम जिल्लाको अहिले उपनिर्वाचन हुँदै गर्ने क्रममा निर्वाचन क्षेत्र नम्बर 2 को यो भूगोलमा तपाईँहरूसँग घुम्दै गर्ने क्रममा हामीले अघि भर्खरै मात्रै हाम्रो अग्रज दाईहरूलाई सम्मान गरेर आएका छौँ। अब यति बेलाको अहिलेको कन्टेक्स्ट र अहिलेको हाम्रो परिवेश चाहिँ म आफू उभिएर चाहिँ अहिले तपाईँहरूलाई भन्दै गर्ने क्रममा चाहिँ हामीले चाहिँ भन्ने के हो भने हाम्रो अग्रज दाईहरूले हिजो 46 सालदेखि कुरा ल्याउँदै हुनुहुन्थ्यो। अघि हाम्रो प्रेम लिङ्गम दाईले 46 सालमा मङ्गोलिया सन्यासमा प्रवेश गरेको कुरा गर्दै गरिराख्नु भएको थियो। त्यति बेला यहाँ सँगै बसेर हाम्रो प्रवीणा दिदीसँग बसेर गफ गर्दै गर्ने बेलामा 46 सालमा डाक्टर गोपाल गुरुङज्यूको पछाडि लागेर गोपाल गुरुङको पर्चा बाँडिदिने, गोपाल गुरुङले भन्नुभएको कुरा आफूले सुनेर अरूलाई सुनाउने बेलामा म त जन्मिने सुरसार पनि भएको थिएन त्यति बेला, होइन? भनेपछि त यो परिवेश निर्माण गर्नको निमित्त दाइहरूले ठुलो योगदान पुऱ्याएर ल्याउनु भएको छ नि त। यो चान्चुने सङ्घर्ष होइन। त्यो 46 सालदेखि आज 2080 81 साल लागिसक्यो। यो झन्डै करिब करिब यो चाहिँ कति 35 वर्षको समय भयो। यो 35 वर्षको समय भन्दा चान्चुने समय होइन नि त। अहिले तपाईँ हाम्रो मान्छेहरू हेर्नुहोस् त, अहिले चाहिँ यही निर्वाचन क्षेत्रमा यसपालिको उम्मेदवारको रूपमा 19 जना उम्मेदवारहरू यो मैदानमा हुनुहुन्छ निर्वाचन क्षेत्र नम्बर 2 मा। यो 19 जना उम्मेदवारमध्ये तपाईँहरू कतिजना उम्मेदवारको अनुहार आजभन्दा अगाडि करिब 1.5 वर्ष अगाडि 79 मङ्सिर 4 को चुनावमा अर्कै चुनाव चिन्ह बोकेर आएको थियो, अहिले अर्कै बोकेर आउँदैछ। भनेको मान्छे 5 वर्ष त धैर्यता राख्न सक्दैन भने उहाँहरूले त 35 वर्षसम्म निरन्तर त्यो धैर्यता कायम गरेर राखेर आउनुभएको छ नि त, होइन र? यस कारणले गर्दाखेरि हामी चाहिँ विशेष गरी प्रवीणा दिदी, म लगायत हामी अलिक पश्चिम बेल्टबाट आउने कार्यकर्ताहरूको निमित्त तपाईँहरू उभिदिनु भएको, तपाईँले डाक्टर गोपाल गुरुङज्यूप्रति लगाइदिनु भएको गुण त्यति हेर्ने बित्तिकै पनि हामीलाई चाहिँ त्यो एक किसिमको प्रेरणा मिलेर हामीलाई अझै यो दर्शनमा, यो सिद्धान्तमा, यसमा अझै चाहिँ निरन्तरता दिएर अगाडि बढ्नको निमित्त, यसमा चाहिँ हामी अझै जाँगरिलो भएर लाग्नको निमित्त, यसमा अझै हामी चाहिँ अनुशासित भएर लाग्नको निमित्त एउटा प्रेरणा मिलिराखेको हुन्छ। र अहिले हामीले दिने मेसेज चाहिँ के हो भने जो अग्रज दाईहरू झन्डै 35 वर्षदेखिबाट मङ्गोलिया सन्यासमा निरन्तर लाग्दै आइराख्नु भएको छ, तपाईँहरू आइपुगेको अहिलेको समय भनेको हिजो तपाईँहरूले इतिहासमा गर्नुभएको दुःख जुन थियो, मेहनत जुन थियो, त्यो मेहनत र दुःखबाट अब फल प्राप्त गर्दै गरेको समयमा आइपुगिराख्नु भएको छ। यत्रो 35 वर्ष थेगेर लिएर आउनुभयो। अब अहिले आएर चाहिँ हाम्रो मान्छेलाई विचलित तुल्याउनको निमित्त होइन, यो मङ्गोलको त हुँदैन कि क्या हो। हामी एउटा दुईवटा चाहिँ गाउँ बस्ती घुम्दै गर्ने क्रममा कति ठाउँमा चाहिँ बिचमा अलिकति खाडल रहेको, त्यो बिचमा चाहिँ अलिकति सम्पर्कविहीन हुन पुगेको, त्यो किन हुन पुगेको त भन्दा एमएनओमा निरन्तर सङ्घर्ष गर्दै आइयो, तर पनि देखिने गरेर परिवर्तन आएन। यस कारणले हुँदैन कि क्या हो भनेर ब्याक सरेको जस्तो कुराहरू सुन्यो, फेरि अब जोडिनुपर्छ भन्ने आयो। यसमा चाहिँ विशेष गरी इलाम जिल्ला निवासी तपाईँ आम आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, जसले हिजो डाक्टर गोपाल गुरुङज्यूलाई अघि दाइकै भाषालाई प्रयोग गरेर भन्ने हो भने डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष रूपमा भेट्नुभयो, चित्त नबुझेको कुरामा छलफल गर्न पाउनुभयो, प्रश्न गर्न पाउनुभयो, जिज्ञासा गर्न पाउनुभयो, त्यो कुरा आफैले सुनेर फेरि अरूलाई सुनाउन पाउनुभयो। त्यो समयदेखि आजको समयसम्म जोडेर लिएर आउने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 2049 सालबाट इलाम र विशेष गरी झापा र इलामबाट मङ्गोलिया सन्यासमा निर्वाचन आयोगले दर्ता नदिँदाखेरि पनि 49 सालदेखि 54 साल हुँदै 64, 70, 74, 79 हुँदै आज 81 सालमा आइपुग्दै गर्ने क्रममा हिजो तपाईँहरूले यहाँबाट दिनुभएको मतको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले निर्वाचनमा अङ्कगणितीय नतिजा निकालेर चुनाव जितेर त सांसद त बन्न सक्नु भएन होला, तर उहाँले के कुरा चाहिँ संस्थागत गर्न सक्नुभयो भने नेपालको परिवेश त कठिन परिवेश थियो, हेर्नुहोस् अहिले हामी यतिको बोल्न सक्ने भएका छौँ, हाम्रो अधिकारको निमित्त आवाज उठाउन सक्ने भएका छौँ। यो त गोपाल गुरुङको सङ्घर्षबाट उहाँले लड्नुभएको कूटनैतिक रणनैतिक लडाइँबाट हासिल भएको व्यवस्थाको कारणले यतिको बोल्न सक्ने भएका छौँ नि हामी, होइन र? र डाक्टर गोपाल गुरुङजीले हिजो अहिले अब जस्तै हाम्रो यहाँनिर विभिन्न किसिमको नारा लाग्छ बाहुन छेत्रीको विषयमा, बाहुन छेत्रीको विरुद्धमा, उसले गरेको चाहिँ गलत हरकत क्रियाकलापको विरुद्धमा। अहिले त नारा लगाउँदाखेरि पनि केही पनि त गर्न सक्दैन नि त। हिजो गोपाल गुरुङले त फगत के गर्नुभएको थियो र? एउटा नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने एउटा किताब न छाप्नु भएको नि, होइन र? र डाक्टर गोपाल गुरुङलाई त त्यही किताब लेखेर छापेकै कारणले त्यो किताब पनि भेटेको होइन, त्यो किताबको फोटोकपीको पेपर भेटेको आधारमा डाक्टर गोपाल गुरुङज्यूले राजा वीरेन्द्रको पालामा त्यति बेलाको पञ्चायत प्रशासनले गोपाल गुरुङलाई पक्रेर भद्रगोल जेलभित्र हालेको नि होइन र? भनेको परिवेश त्यति बेला त्यस्तो अप्ठ्यारो थियो नि त। किन त्यस्तो थियो भन्दा देशमा त्यति बेला लोकतन्त्र थिएन, देशमा धर्मनिरपेक्ष थिएन, देशमा प्रान्तीयता थिएन। त्यसपछि डाक्टर गोपाल गुरुङजीले के बुझ्नुभयो भन्दा यो परिवेशबाट उम्काउनको निमित्त, आफूलाई चित्त नबुझेको कुरा राख्नको निमित्त, आफूमाथि भएको दमन शोषण अन्याय अत्याचारको विषयमा जनतालाई जागृत गराउनको निमित्त बोल्ने अधिकार हामीलाई चाहिन्छ। त्यो बोल्ने अधिकार कसले सुनिश्चित गर्छ भन्दा त्यो लोकतन्त्रले मात्रै गर्छ भनेर त्यो लोकतन्त्रको निमित्त गोपाल गुरुङ लड्दै गर्ने क्रममा त्यति बेला तपाईँ इलामको अग्रज दाईहरू जो 46 सालदेखिको कुरा आयो, तपाईँहरू सारथी नभइदिनु भएको थियो भने, गोपाल गुरुङ व्यक्तिगत रूपमा गोपाल गुरुङ एक्लै रहनु भएको थियो भने त हामी संसारमा सुन्छौँ नि त, एक्लो बृहस्पति भनेको कहिले पनि सफल हुन सक्दैन भन्ने पढाउँछ नि त, हामीले सुन्छौँ, कथा कहानी गर्ने बेलामा लिएर आउँछौँ। त्यस्तै त्यति बेलाको परिवेशमा डाक्टर गोपाल गुरुङज्यूलाई 2049 सालतिर जति बेला मङ्गोल नेसनलाई निर्वाचन आयोगले मङ्गोल शब्द भएकै कारणले गर्दा एमएनओलाई निर्वाचन आयोगले दर्ता नदिएको बेलामा पनि स्वतन्त्रबाट उम्मेदवार बनिएर मङ्गोल नेसनको प्रतिनिधित्व गरेर जनताको घर दैलोमा पुगेर महामानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन भनेको केवल एउटा जातलाई अथवा एउटा समुदायलाई मात्रै प्रतिनिधित्व गर्ने दल होइन। यो दलले चाहिँ नेपालको पञ्चायत प्रशासनको विरुद्धमा, नेपालको राजतन्त्रात्मक एकल तानाशाही राजतन्त्रात्मक व्यवस्थाको विरुद्धमा र समग्र नेपालको बृहत्तर नेपाली नागरिकहरूको पक्षमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दालाई लिएर चाहिँ अगाडि बढिराखेको छ भन्ने कुराको सन्देश दिनको निमित्त तपाईँहरू अग्रज दाईहरूले चाहिँ सहयोग गर्नुभएको कारणले गर्दाखेरि त्यति बेला डाक्टर गोपाल गुरुङज्यू पनि के हेर्नुभयो भन्दाखेरि उहाँले त्यति बेला अङ्क गणितीय नतिजा आफ्नो हातमा नआए पनि मुद्दाले चाहिँ जित्दैछ भन्ने कुरा गोपाल गुरुङले बुझ्दै आउनुभयो। 46 सालमा गोपाल गुरुङले तपाईँहरूलाई सङ्गठनमा चाहिँ जोड्नुभएको, प्रवेश गराउनु भएको, त्यति बेला त हाम्रो मान्छेले बुझ्दैन थियो त्यो कुराहरू। बिस्तारै तपाईँहरूको सहायता, तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि निरन्तर त्यो अभियानमा लागिसक्नु भए पछाडि अन्तत्वगत महामानव डाक्टर गोपाल गुरुङजीले देख्नुभएको नेपालको पहिलो आवश्यकता, जति बेला देशमा बहुदल र निर्दलको विरुद्धमा चाहिँ आन्दोलन चर्किराखेको थियो, बहुदल आइसकेर अघि दाइले जोड्दै हुनुहुन्थ्यो संवैधानिक राजतन्त्रभित्रबाट राजालाई पनि संविधानभित्र अटाउने र देशमा चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्था अगाडि सार्ने बेलामा त गोपाल गुरुङको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त मान्छेले पत्याएको थिएन, यो हुन्छ भन्ने कल्पना पनि गरेको थिएन। अन्ततगत गोपाल गुरुङले त्यो कुरालाई चाहिँ भिडेर त्यही कुरालाई लिएर अगाडि बढेको बढे गरे पछाडि करिब करिब 18 वर्ष पछाडि 62-63 को जनआन्दोलनको समय आउँदै गर्ने क्रममा अन्तिममा गएर नेपालको सबै नागरिकहरू अब नेपालको पहिलो आवश्यकता भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता रहेछ भन्ने ठाउँमा पुगेर आन्दोलन सिर्जना भएर चाहिँ मङ्गोल नेसनले 18 वर्ष पछाडि 2064 साल माघ 15 गते निर्वाचन आयोगबाट विधिवत रूपमा दर्ता पाउने एउटा परिस्थिति सिर्जना भएर गयो। यस कारणले गर्दाखेरि यसको निमित्त त इलामेली जनताहरूको, झापाको जनताहरूको, त्यति बेलाको अग्रज दाईहरूको सहयोग रहेको कारणले गर्दाखेरि नै त्यो चाहिँ सफल भएर आयो। 64 सालमा चाहिँ मङ्गोल नेसनले निर्वाचन आयोगमा दल दर्ता प्राप्त गरिसके पछाडि पहिलो संविधान सभाको निर्वाचन लड्यो, यसले दोस्रो संविधान सभाको निर्वाचन लड्यो, 74 सालमा आएर प्रदेश प्रतिनिधि सभाको निर्वाचन लड्यो, त्यसपछि 79 सालमा आएर फेरि मङ्गोल नेसनले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन लड्दै गर्ने क्रममा हामी 64 सालमा हेरौँ, जति बेला मङ्गोल नेसन निर्वाचन आयोगमा दल दर्ता हुने बेलामा हाम्रो 48 नम्बरमा दल दर्ता भएको थियो 64 सालमा। 64 सालमा पहिलो संविधान सभाको निर्वाचन लड्दाखेरि करिब करिब 12-13 हजार जति भोट आयो मङ्गोल नेसनलाई समानुपातिकबाट देशभरिबाट, विशेष गरी त्यहाँनिर भोट चाहिँ इलाम र झापाबाट दिने भोटहरू चाहिँ अलिकति ज्यादा भोट आएको थियो। 70 सालको दोस्रो संविधान सभाको निर्वाचन हुँदै गर्ने क्रममा 64 सालमा एउटा किसिमको सरगर्मी बढेको थियो। 70 सालमा त्यो मत फेरि अलिकति खच्केर के भयो, बाहुन छेत्रीको षड्यन्त्र पनि थियो होला त्यहाँनिर। हाम्रै मान्छेलाई बाहुन छेत्रीले के गर्न खोज्छन् भन्दा एमएनओले चाहिँ यो ढङ्गले कहिले पनि परिवर्तन ल्याउन सक्दैन भन्ने खालको देखाएर हाम्रै कार्यकर्तालाई निराश तुल्याउन खोज्छन्। अनि त्यो गराउनको निमित्त 70 सालमा षड्यन्त्र गरेर के गर्यो भन्दा 64 सालमा हामीले जति मत प्राप्त गरेका थियौँ 70 सालमा त्यो मत घटाउनको निमित्त उनीहरूले षड्यन्त्र गरेर गयो। 74 सालको निर्वाचन हुने बेलामा फेरि मङ्गोल नेसनले के गर्यो, त्यो मतलाई बढाएर चाहिँ हामीले कति पुऱ्यायौँ, झन्डै झन्डै 16,000 जति मत प्राप्त गर्यो एमएनओले। फेरि अस्ति भर्खरै सम्पन्न भएको 79 मङ्सिर 4 को निर्वाचनबाट चाहिँ मङ्गोल नेसनले त्यो 16,000 मतलाई विकास गरेर झन्डै झन्डै हाम्रो प्रदेश समानुपातिकतर्फ 64,000, प्रतिनिधि समानुपातिकतर्फ 49,000 मत चाहिँ मङ्गोल नेसनले प्राप्त गरेर लिएर आयो। त यसले चाहिँ के देखायो त भन्दाखेरि अब चाहिँ जनताहरूमा एउटा आशा, एउटा भरोसा के चाहिँ बढ्दै गइराखेको छ भने मङ्गोल नेसनले यही ढङ्गले चुनाव लडेर यही परिवेशबाट जनताहरूलाई कुरा बुझाउँदै निर्वाचनको माध्यमबाट अगाडि बढेर गएको खण्डमा पनि साह्रो पर्छ र गतेको निर्वाचनमा चाहिँ मङ्गोल नेसनले देशभरिबाट कुल प्राप्त गरेको मतको आधारमा प्रतिनिधि सभातर्फ हामीले 49,000 मत प्राप्त गऱ्यौँ।
प्रदेश समानुपातिकतर्फ हामीले 64,000 भोट प्राप्त गऱ्यौँ। अनि मङ्गोलिया सन्यासन अहिले कहाँ उभिएको छ भन्दा 64 सालमा यो दल निर्वाचन आयोगमा दर्ता हुँदाखेरि 48 नम्बरमा दर्ता भएको, अहिले जनतामा गएर जनताबाट मत लिँदै आउने क्रममा चाहिँ अहिले मङ्गोलिया सन्यासन कहाँ आइपुग्यो भन्दा 48 नम्बरबाट उक्लिँदै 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 यसपालि 79 मङ्सिर 4 को चुनावबाट चाहिँ 13औँ स्थानमा आइपुगेको छ हाम्रो सङ्गठन। भनेको यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ विजयको नजिक हुँदै गरेको एउटा सङ्केत हो। उदाहरणको निमित्त तपाईँले तपाईँको घरको छोराछोरीलाई स्कुलमा लगेर यसपालि भर्ना गर्नुभयो, उसलाई भर्ना गर्दाखेरि उसको रोल नम्बर 48 भयो। यसपालि उसले पढेर 48 नम्बरमा भर्ना भएको विद्यार्थी उसले राम्रो एक्जाममा राम्रो नलेखेर, राम्रो उत्तर नलेखेर 48बाट 58 भयो भने पो त्यति बेला चिन्ता व्यक्त गर्नु पर्यो त, मेरो छोराछोरी राम्रो पढेनछ, राम्रो पढाउनु पर्यो भनेर त्यति बेला चिन्ता गर्ने हो नि, होइन र? 48बाट 38मा आयो भने त किन आत्तिनु पर्यो र? उसले त राम्रो गर्यो नि त। यसपालि 38 नम्बरमा थियो, 48मा थियो, यसपालि 38मा आयो। अब 38बाट 28मा आयो भने आत्तिनुपर्छ? पर्दैन। फेरि त्यहाँनिर 28मा आयो भने फेरि खुसी हुनु पर्यो। यही अनुसार मङ्गोलिया सन्यासन कहाँ आइपुग्यो भन्दा 48बाट चढ्दै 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 हामी 13औँ स्थानमा आइपुग्यौँ। यो प्रतिनिधि सभातर्फ। प्रदेश सभातर्फ हेर्ने हो भने कोशी प्रदेश र बागमती प्रदेशमा चाहिँ 8औँ स्थानमा अहिले मङ्गोलिया सन्यासन आइपुगेको छ। भनेको हामी टप 10 भित्र परिसक्यौँ। अब यो कुरा चाहिँ कसले बुझाएको छ भन्दा हाम्रो मान्छेले बुझाएको छैन। हेर्नुहोस्, यो त शासकहरूले, शत्रुहरूले बुझाएको छ। यसै सिलसिलामा अब इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ 79 मङ्सिर 4 को चुनावमा हामीले भोट कति प्राप्त गऱ्यौँ? मणिपापो लिम्बूज्यू नै उम्मेदवार हुनुहुन्थ्यो त्यति बेला, हामीले 1363 भोट प्राप्त गऱ्यौँ। अब अहिले यति बेला अरू राजनीतिक दलको नेताहरूलाई, अरू राजनीतिक दलको राजनीतिक कर्मीहरूलाई मङ्गोलिया सन्यासनलाई चुनाव जित्नबाट रोक्नु परेको छैन। उनीहरूलाई के मात्रै गर्नु परेको छ भन्दा 79 मङ्सिर 4 को चुनावमा 1363 भोट लिएर आएको एमएनओले 1363बाट घटाइदिनुपर्छ भन्ने मात्रै छ यिनीहरूलाई। हामीलाई 2000 भोट कटायो भने पनि उनीहरू आत्तिहाल्छ। किन आत्तिन्छ भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि 79 मङ्सिर 4मा हामी चुनाव लड्दाखेरि 1363 थियो हाम्रो मत, अहिले 2000 पुग्यो। यो त विकसित भएको, यो त जित हो नि हाम्रो। हिजो गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, अहिले 64,000 भोट छ हाम्रो, अझ त्योभन्दा ज्यादा विकास भएर गइराखेको छ। अब उदाहरणको निमित्त हेरौँ त, 74 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले 33 लाख भोट लिएर आएको 74को चुनावमा, एमाले 32 लाख भोट लिएर आएको, त्यति बेला माओवादीले 11 लाख भोट लिएर आएको। यसपालिको चाहिँ 79को चुनावमा के भयो? 33 लाख भोट लिएर आउने काङ्ग्रेसले 28 लाख लिएर आयो, 32 लाख भोट लिएर आउने एमाले 29 लाख लिएर आयो, त्यति बेला 11 लाख भोट लिएर आउने माओवादीले जम्मा 7 लाख लिएर आयो। अनि हामी 16,000 भोट लिएर आउनेले 64,000 भोट लिएर आयौँ। भनेपछि यसले के गर्यो भन्दा उनीहरू घट्दैछ, हामी बढ्दैछौँ नि त, होइन र? यस कारणले गर्दाखेरि उनीहरूलाई के थाहा छ भन्दा यसपालिको यो हुँदै गरेको यो बैशाख 15 को निर्वाचनमा एमएनओले जित्नबाट रोक्नुपर्छ भन्ने छैन उनीहरूलाई, एमएनओलाई 1363बाट कट्नै दिनु हुँदैन भन्ने ठाउँमा उनीहरू छ। किनकि त्यो भयो भने चाहिँ के हुन्छ भन्दा हिजो 1363 थियो, अहिले घटाएर देखायौँ भन्नको निमित्त उनीहरू त्यो ठाउँ बनाउन खोजिराखेको छ। यो ठाउँ बन्न चाहिँ तपाईँ हामीले दिनु हुँदैन। हेर्नुहोस्, मैले आएर त भोट हाल्न मिल्दैन। हेर्नुहोस्, यहाँबाट हाल्ने तपाईँहरूले आजसम्म जसले निरन्तर दिएर आइराख्नु भएको छ तपाईँहरूले निरन्तरता दिने हो। त्योभन्दा बाहेक अरू भनेको अरू कसले गर्ने भन्दा जसले योभन्दा अघिल्लो निर्वाचनमा भोट हाल्नु भएन उहाँहरूलाई फेरि सङ्गठनमा जोडेर चाहिँ मङ्गोलिया सन्यासनको कुरा बुझाएर भोट प्लस गराएर लिएर जाने हो। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति बेला चाहिँ के हो भने नेपालमा रहेका ती सबै राजनैतिक दलहरू यसपालिको निर्वाचनमा यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ अहिले 19 जनाको उम्मेदवारी परेको छ। यहाँनिर यो 19 जना मध्ये 12 जना 12वटा राजनैतिक दलबाट उम्मेदवार छन्, 7 जना स्वतन्त्र उम्मेदवार छन् गरेर 19 जना उम्मेदवार छन्। यो 19वटा उम्मेदवार मैदानमा 19 जनाले 19 जनालाई नै एकले अर्कालाई प्रतिस्पर्धी सोचेर यसपालि मैदानमा गएर फुटबल हान्दैन है। हेर्नुहोस्, यो 19 जना मध्येले 18 जनाले खेल मिलाउँछ। कसको विरुद्धमा भन्दा एक्लै मङ्गोलिया सन्यासनको विरुद्धमा 18 जनाले खेल मिलाउँछ। त्यो 18ले उसले उतापट्टि बल हान्छ, उसले उतापट्टि हान्छ, उसले उतापट्टि हान्छ, अनि हामी पनि त्यहीँ हेरेर हो यसले पो राम्रो खेल्यो भनेर यतापट्टि अघि कुरा आयो सुवाङ नेम्बाङ, मिलन लिम्बू, अर्को के लिम्बू, अर्को के गुरुङ, यतातिर हेर्न थाल्यो भने हामीलाई त्यहीँ अल्मलाएर के गरिदिन्छ भन्दा अन्तिममा गएर उसले छिराउन खोजेको पोस्ट चाहिँ कता हो भने तपाईँ हामीले यसलाई सामान्य रूपमा बुझ्नु पर्दाखेरि एउटा फुटबल मैदानमा गेम भइराखेको छ। हेर्नुहोस्, एउटा टिममा 18 जना छन्, हाम्रोपट्टि सिर्फ एकजना मात्रै हो। यो पोस्ट चाहिँ अब तपाईँ हामीले छेक्नुपर्छ।
हाम्रो पोस्टमा गोल लगाउनको निमित्त 18 जनाले विभिन्न षड्यन्त्र गर्छ। कसैले छेउबाट खेल्छ, कसैले भित्ताबाट खेल्छ, कसैले अगाडिबाट खेल्छ, कसैले पछाडिबाट खेल्छ। हामीलाई हेर्दाखेरि चाहिँ होइन यो 19वटा नै चाहिँ एकअर्काको प्रतिस्पर्धी हो भन्ने लाग्छ। त्यो चाहिँ षड्यन्त्र गरेर तपाईँ हामीलाई भ्रम हाल्नको निमित्त, भ्रमित तुल्याउनको निमित्त त्यो एउटा त्यो षड्यन्त्र छ। अनि अर्को चाहिँ के गरिराखेको छ भन्दा एमएनओलाई यतिका वर्ष गरियो, अघि दाइले जोड्दै हुनुहुन्थ्यो नि त, 46 सालदेखि गर्दै आयौँ, 35 वर्ष भइसक्यो, अब कहिले हुने, यो हुँदैन भन्ने खालको एउटा चाहिँ फेरि त्यहाँनिर पनि त्यो भ्रम पारेर त्यो किसिमको चाहिँ हामीलाई कपोल कल्पित एउटा घटना सिर्जना गरेर हामीलाई चाहिँ फेरि त्यहाँनिर भुल्याउने कोसिस गरिराखेको छ। यस कारणले त्यसरी होइन, मङ्गोलियन सनराइज सङ्घ चाहिँ हिजो तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यू जीवितै हुने क्रममा जति बेला उहाँ तपाईँहरूको घर दैलो आउनुहुन्थ्यो, तपाईँहरूको गाउँघर डुल्नुहुन्थ्यो, यो बस्ती डुल्ने क्रममा तपाईँहरूले चाहिँ उहाँको सारथी बनेर तपाईँहरूले गर्नुभएको सहयोगले अहिले देशव्यापी रूपमा मङ्गोलियन सनराइज सङ्घ चाहिँ बृहत्तर रूपमा विकास भएर गएको छ। यो बृहत्तर रूपमा विकास भएको सङ्गठनले अब बिस्तारै बिस्तारै यसले छलाङ मार्दै गइराखेको छ। मात्रै खाँचो के छ भने सामान्य कुरा छ, ठुलो कुरा पनि केही पनि छैन, एउटा त्यान्द्रो मात्रै हो। उनीहरू यति सिपालु छन्, यति माहिर छन्, हामीलाई भुलाउनको निमित्त षड्यन्त्रकारी भएको कारणले गर्दाखेरि इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ अहिले पनि हेर्ने हो भने यहाँ 65% उनीहरूको डेटाको आधारमा है, हामीले त्यसको रियल डेटा निकाल्यो भनेदेखि अर्कै निस्किन्छ। उनीहरूले निकालेको डेटाको आधारमा हेर्दाखेरि पनि इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फबाट 65% तपाईँ हाम्रो मतदाता, मङ्गोल समुदायको मतदाता, 35% उनीहरूको मतदाता भएको चाहिँ उनीहरूले डेटा निकालेको छ। उनीहरूले निकालिदिएको डेटामा त्यति छ। भनेपछि हामीले त्यसको रियल डेटा खोज्यौँ भने त कति छ भन्ने कुरा त हामीलाई थाहा छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि त्यो डेटाको आधारमा हेर्ने हो भने पनि 65% प्रतिनिधित्व गर्ने त केवल मङ्गोलियन सनराइज सङ्घ मात्रै हो नि त। तर यहाँनिर चाहिँ के गरिदियो भन्दा यो 65% मान्छे एकातिर लाग्यो भने हामी 35%ले के पनि गर्न सक्दैनौँ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि उसले के गर्यो भन्दाखेरि 35लाई एक ढिक्का राख्नको निमित्त अघि श्यामजीले जोड्दै हुनुहुन्थ्यो, अहिलेको नेपालको चाहिँ जनगणनालाई आधार मान्ने हो भने 31.5% उनीहरूको जनसङ्ख्या देखाउँछ खस आर्य समुदायको। त्यसपछि बाँकी रहेको 68.5% त हाम्रो मान्छे हो नि त। तर 68.5%लाई के गर्दैछ भन्दा मगर 6%, थारू 6.5%, अनि तामाङहरू होला त्यहाँनिर चाहिँ करिब 4.5%, अनि गुरुङहरू होला 3%, लिम्बूहरू होला 2%। हामीलाई चाहिँ एउटा एउटा प्रतिशतमा बाँडेर 68.5लाई चाहिँ कतिवटा जात जातिमा टुक्रा टुक्रा बनाइदिएको छ। त्यसपछि हामी के को निमित्त लड्छौँ भन्दा 2% लिम्बू एक हुनुपर्छ, 3% गुरुङ एक हुनुपर्छ, 4% चाहिँ यो के भन्छ तामाङहरू एक हुनुपर्छ, 5%मा 6%मा रहेको मगर एक हुनुपर्छ, 6.5%मा रहेको थारू एक हुनुपर्छ। भन्दै पछाडि त 6 र 7ले त 31लाई त कहिले पनि जित्दै नजित्ने भयो। त्यसै गरेर इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ पनि के गरिदियो भन्दा 65%मा रहेको उनीहरूको अहिलेको डेटाको आधारमा रहेको मतदाताहरूलाई चाहिँ छिन्न भिन्न पार्ने, विभिन्न राजनैतिक दलबाट एउटै अनुहारको मान्छेलाई उठाएर त्यहाँनिर एकअर्कामा चाहिँ लडाउने, अनि 35% भोट चाहिँ एकट्ठा बनाएर लिएर चाहिँ चुनाव जितेर जाने रणनीति अख्तियार गर्दैछ। अब यहाँनिर फेरि अघि श्यामजीले जोड्दै हुनुहुन्थ्यो, म त्यही कुरामा अलिकति मात्रै जोड्न चाहेँ। उहाँले जोड्दै हुनुहुन्थ्यो, अब यहाँनिर फेरि के गर्नु पर्यो भन्दा त्यसो भए कता लाग्ने त भन्दाखेरि कुरा त्यही हो, एकातिरबाट उठेको लिम्बूले जित्यो भने तल मात्रै हाम्रो मान्छे हुन्छ, माथि अर्कै हुन्छ, छोड भन्दा छोडिदिनु पर्ने। सुभाष नेम्बाङको हालत त्यस्तै भयो, यतिका वर्ष एमालेको राजनीति गर्यो, यतिका वर्ष उसको पछि कुद्यो, अन्तिममा गएर हेर्नुहोस् त चुनाव जित्दै नजित्ने बेलामा राष्ट्रपतिको उम्मेदवार बनाइदियो। उसले जित्दैन भन्ने कुरा कन्फर्म भए पछाडि उम्मेदवार बनाइदियो, जित्छ भन्ने कन्फर्म भएको भए बनाउँदैन थियो त्यति बेला। यस कारणले गर्दा त्यत्रो वर्ष गरेर अन्तिममा केही पनि पाएन। त्यहाँबाट अरू राजनैतिक दलबाट हाम्रै अनुहारको मान्छे उठेका छन् भने पनि ती चाहिँ कस्तो हुन् भने मैले चाहिँ भन्ने गरेको छु, त्यो गाउँघरमा हाम्रो टिभी राखेर टिभी चलाउँछ नि, टिभी हेर्छौँ नि हामी, त्यो टेलिभिजन जस्तै हो। हेर्नुहोस्, त्यो चाहिँ टिभीले मन लागेको भरमा म यो टेलिसिरियल देखाइदिन्छु भनेर टिभीले भन्ने होइन, त्यो कसले भन्ने भन्दा जसको हातमा रिमोट छ त्यसले भन्ने हो। अहिले यिनीहरू चाहिँ त्यस्तै हुन्, उनीहरूलाई माथिबाट चाहिँ उसको मालिकले बस भन्दा बसिदिनु पर्ने, उठ भन्दा उठिदिनु पर्ने, बोल भन्दा बोलिदिनु पर्ने, नबोल भन्दा चुप लागिदिनु पर्ने, त्यो खालको मान्छेहरू छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ कसरी हेर्नु पर्यो भने तलदेखि माथिसम्म अहिले उम्मेदवार बनेर तपाईँ हाम्रो घर दैलोमा आउँदै गरेको उम्मेदवारदेखि त्यो उम्मेदवारलाई नीति निर्देशन दिने ठाउँसम्म हाम्रो मान्छे छ कि छैन भन्ने कुरा हेरेर मात्रै तपाईँ हामीले चाहिँ मत दिएर पठाउनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि यसको निमित्त तपाईँहरू अग्रज आदरणीय दाईहरूलाई त स्पष्ट रूपमा राम्रोसँग थाहा छ, तपाईँहरू यतिका वर्षसम्म केही कुरा पनि प्राप्त नगरिकन निस्वार्थ भावनाले विभिन्न मान्छेहरूले दिएका प्रलोभनहरूलाई त्यागेर आजसम्म चाहिँ एमएनओलाई थेगेर थामेर यहाँसम्म ल्याउनु हुने अग्रज व्यक्तिहरूले त देखिराख्नु भएको छ। सँगसँगै अन्य व्यक्तिहरूलाई पनि गाउँघर बस्तीहरूमा हामी पुगेर सम्झाएर बुझाएर मङ्गोल नेसनल एसोसिएसनले चाहिँ यसपालि के गर्छ, कति गर्छ, होइन ल्याउन सक्छ कि सक्दैन भन्ने भन्दा पनि यसलाई चाहिँ अब एकचोटि सम्बन्धित ठाउँमा पुऱ्याएर मात्रै अनि हामीले चाहिँ त्यसपछि हिसाब किताब गर्नुपर्छ यसले के गर्दो रहेछ भन्ने कुरा होइन। मङ्गोल नेसनल एसोसिएसन आजसम्म टिकेको, आजसम्म यो जगमा उभिन सक्नुको कारण भनेकै हिजो महामानव डाक्टर गोपाल गुरुङजीले बोल्नु भएको कुरा बोले मुताबिक पुरा गर्दै आउनुभएको कारणले हामी अहिले यो ठाउँमा छौँ नि, होइन र? अनि अरू राजनीतिक दल हेर्नुहोस् त, जनताले अहिले भनेको त खासमा अहिलेको समय भनेको त हामीले त अब डेलिभरी खोज्ने समय हो नि त। 79 मङ्सिर 4 को निर्वाचनमा यही नेताहरू जनताको घर दैलोमा आएर बाँड्ने बेलामा सपना अनेकौँ बाँडेको होइन, उनीहरूले अनेकौँ सपना बाँडेको थियो। चुनाव सम्पन्न भएर सांसद मन्त्री बनेको 1.5 वर्ष 2 वर्ष हुन आँट्यो। अब 1.5 वर्षपछि त जनताले खोज्छ नि त अब हिसाब। तपाईँले चाहिँ यो गरिदिन्छु भन्नुभएको थियो, त्यो आएन। तपाईँले यो गर्दैछु भन्नुभएको थियो, त्यो पनि भएन। यो किन भएन भनेर औँला उठाउन अब जनताले थाल्छन् भन्ने कुरा बुझ्ने बित्तिकै हतार हतार के गर्यो, अस्ति फागुन 21 गते राति, फागुन 21 गते राति कङ्ग्रेस र माओवादीको गठबन्धन भएको सरकारलाई ध्वस्त बनाएर फेरि एमाले सत्तापक्ष भयो, कङ्ग्रेस विपक्ष भयो। त्यहाँबाट सदनमा देख्न थाल्यो, फेरि त्यहाँनिर रङ्गमञ्च देखियो। त्यहाँ के देखियो भन्दा कङ्ग्रेसको चाहिँ सांसदले एमाले र माओवादी शत्रु बनाएको जस्तो, एमाले र माओवादीको चाहिँ सांसदले कङ्ग्रेसलाई शत्रु बनाएर बोलेको जस्तो देख्न थाल्यो। हामीलाई हेर्दाखेरि सत्य जस्तो लाग्न थाल्यो। हामीले त्यो हेर्दा हेर्दै साँच्चै यही नै भइरहेको छ भन्ने लाग्यो। त्यसो होइन। त्यसको निमित्त उनीहरूले छुट्टै एउटा प्लान बनाएर के गरिराखेका छन् भन्दा अब जनताले चाहिँ सुविधा जुन कुरा हामीले वचन प्रतिबद्धता गरेका थियौँ त्यो कुरा तपाईँहरूले हामीलाई किन दिनु भएन भनेर प्रश्न गर्ने बेला भयो। यस कारणले त्यो प्रश्न आउनुभन्दा अगाडि नै अब हामीले त एउटा ठाउँ त तयार गर्नु पर्यो। ठाउँ के तयार गर्ने त भन्दा हामी यो गठबन्धनबाट चुनाव जितेर आएका थियौँ, हामी त्यो पुरा गर्ने बाटोमा हिँडिराखेका थियौँ, बिचमा गठबन्धन टुटेको कारणले गर्दा तपाईँहरूलाई दिएको वचन पुरा गर्न सकेनौँ भनेर भन्ने आधार तयार गर्नको निमित्त उनीहरूले त्यस्तो खालको षड्यन्त्र गरेर आइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि यो सबै कुराहरूबाट मुक्त भएर अगाडि बढ्नको निमित्त विकल्पको रूपमा हाम्रो अग्रज दाईहरूलाई त हामीले भनिराख्नुपर्ने कुरा, बताइराख्नुपर्ने कुरा छैन। उहाँहरूलाई त मात्र के कुराको खाँचो छ भने हिजो तपाईँहरूले त्यो समयमा गर्नुभएको त्यो दुःख, त्यो कष्ट, त्यो व्यथा, त्यो वेदना सहेर गर्नुभएको सङ्घर्षबाट हासिल भएको मङ्गोल नेसनल एसोसिएसन देशभरि फैलिएर गएको छ। यो सङ्गठन अब जनताबाट अनुमोदित हुन मात्रै बाँकी छ। त्यसको निमित्त हामी पनि अब जनताको घर दैलो पुग्ने काममा छौँ भन्ने कुरा मात्रै बताइराख्नुपर्ने अवस्था भएको छ। यस कारणले गर्दाखेरि पनि अब यो वैशाख 15 गते हुँदै गरेको निर्वाचनमा हामीले इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तर्फबाट दलको तर्फबाट उम्मेदवार रहनुभएको हाम्रो उम्मेदवार मणि पापो लिम्बूज्यू चाहिँ मैदानमा हुनुहुन्छ, सङ्घर्षको मैदानमा, प्रतिस्पर्धाको मैदानमा। र मङ्गोल नेसनल एसोसिएसनको चुनाव चिन्ह कुखुराको भालेलाई फेरि पनि तपाईँ हामी सबैजनाले गत मङ्सिर 4 को निर्वाचनमा सम्झे जस्तै गरेर एकचोटि हामीले फेरि पनि चुनाव चिन्ह कुखुराको भालेबाट हामीले धेरै कुरा गर्न सक्छौँ, ऐतिहासिक रूपमा गर्न सक्छौँ है। हेर्नुहोस्, हामीले सानो कुरा चाहिँ इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 भित्र बसोबास गर्ने सबै मङ्गोल समुदायको मानिसहरूले यो कुरा बुझे भने बाहुन क्षेत्रलाई त हेर्नुहोस् त, उनीहरूलाई हाम्रै मान्छे सार्दा पनि अप्ठ्यारो छ यति बेला। उनीहरूले मत माग्दै गर्ने क्रममा हाम्रो मान्छेले कुरा बुझेर यो चाहिँ त्यो फलानु राजनीतिक दलबाट उठेको उम्मेदवार भएको कारणले गर्दाखेरि घर दैलोमा आउँदै गर्ने क्रममा अनुहार मिले पनि व्यवहार र संस्कार चाहिँ मिल्दैन, किनकि उसलाई नीति निर्देशन दिने मान्छे अर्कै छ भनेर चाहिँ एक झड्कामा कुरा बुझेर सही ठाउँमा मत दर्ज गरिदिएको खण्डमा इलाम जिल्लाले बचाएको मङ्गोल नेसनल एसोसिएसनको जुन एउटा इतिहास छ, इलाम जिल्लाले चाहिँ महामण्डल डाक्टर गोपाल गुरुङज्यूलाई जीवनभर यो सङ्घर्ष गर्ने क्रममा गोपाल गुरुङलाई कहिले पनि विचलित हुन नदिकन उहाँलाई चाहिँ सधैँभरि उत्साहित रहेर निरन्तर यो अभियानमा लाग्नको निमित्त जुन एक खालको जाँगर लाग्ने परिवेश निर्माण गरिदिने इलामेली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूको हृदयभित्र सही र वास्तविक कुराले चाहिँ एकचोटि बास गरेर निर्वाचनको दिनमा चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्ने एउटा खालको निर्णय मात्रै गर्नुभयो भने त इलाम जिल्लाबाट एउटा ऐतिहासिक फेरि चाहिँ जित हुने चाहिँ पक्का पक्की छ। यस कारणले गर्दाखेरि त्यसको निमित्त चाहिँ हामीले वैशाख 15 गतेको निर्वाचनलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने भएको छ र हामी त्यही कुरा बताउनको निमित्त देशभरि रहनुभएको सम्भव हुने कार्यकर्ताहरू 2 नम्बर निर्वाचन क्षेत्रको विभिन्न क्षेत्रहरूमा खटिराख्नु भएको छ। र म पनि आज तपाईँहरूसँग संयोगवश चाहिँ यो इलाम नगरपालिका वडा नम्बर 12 मा विशेष गरी महामण्डल डाक्टर गोपाल गुरुङज्यूको पालामा उहाँले पाइला टेक्नु भएको ठाउँहरू भ्रमण गर्ने, हिजो उहाँलाई सहयोग गर्नुहुने अग्रज व्यक्तिहरूलाई भेट्ने एउटा सुनौलो अवसरसहित तपाईँहरूसँग भेट्ने एउटा अवसर प्राप्त गरेको छु। र पछिल्लो समयमा देशभरि सङ्गठन विस्तार गर्दै जाने क्रममा होइन पश्चिममा रहेको विभिन्न जिल्लाको अहिलेको नयाँ नयाँ मङ्गोल नेसनल एसोसिएसनमा प्रवेश गर्ने नेता कार्यकर्ताहरूले सोध्दै गर्ने क्रममा यहाँको विशेषता, यहाँको अनुभव, यहाँको संस्कार, तपाईँहरूले डाक्टर गोपाल गुरुङज्यूप्रति लगाउनु भएको गुण, तपाईँहरू हिजो मेरो जतिको पनि उमेर थिएन होला, त्यो सानो बाल्य अवस्थादेखिबाट एमएनओमा लाग्दै गरेर आउने क्रममा आज तपाईँको टाउकोमा रहेको कपाल अब सबै सेतै भएर फुलिसक्यो, कालो कपाल एउटै पनि छैन। यो उमेरसम्म तपाईँले निरन्तरता दिनुभएको त्यो तपाईँहरूको त्यागलाई पश्चिममा गएर भन्दै गर्ने क्रममा त्यहाँको नयाँ कार्यकर्तालाई भन्दै गर्ने क्रममा उहाँहरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुरालाई सदा बचाएर राख्न सक्नुहोस् र तपाईँहरू जो अग्रज हामीले आज सम्मान गरेका छौँ, यो सम्मानित हुनुभएको हाम्रो अग्रज कार्यकर्ताहरूबाट चाहिँ हामी त्यसरी प्रभावित भएर तपाईँहरूबाट प्रेरित भएर देशभरि तपाईँहरूले जसरी आफ्नो जीवन नै चाहिँ त्यागेर आफ्नो जीवन नै समर्पित गरेर मङ्गोलिया सन्यासनलाई दिलो ज्यान दिएर तपाईँको विवेकले भ्याएसम्म तपाईँले गर्न सकेसम्म एमएनओप्रति समर्पित भएर तपाईँले लगाउनु भएको गुणले चाहिँ हामीलाई पनि मङ्गोलिया सन्यासनमा समर्पित भएर अगाडि बढ्नको निमित्त एउटा प्रेरणा मिलेको छ। यो अवसरको रूपमा लिएको छु। यही कुराहरू देशभरि नै यसलाई एउटा सन्देशको रूपमा लिएर जानेछौँ हामीले यहाँबाट पनि। र यो बैशाख 15 को निर्वाचनमा पनि हामीले अब सोच्छौँ, देशभरिबाट फोन आइराखेको छ, इलाम निर्वाचन क्षेत्र नम्बर 2बाट चाहिँ मतदाताहरूको चाहिँ भनाइ के छ, उहाँहरूको बुझाइ के छ, उहाँहरूको यसपालिको निर्णय के हुने अवस्था छ, सुनाउनुहोस्, बुझाउनुहोस्, तपाईँ त त्यहीँ बसिराख्नु भएको छ भन्दै गर्ने क्रममा हामीले यहाँबाट त्यही मेसेज पठाइराखेका छौँ। योभन्दा अघिल्लो निर्वाचन र हिजो 46 सालबाट एमएनओमा लागेको अग्रज कार्यकर्ताहरूले मङ्गोलिया सन्यासनलाई दिलो ज्यान दिएर त्यो समयदेखिबाट आजसम्म लगाउनु भएको गुणलाई निरन्तरता दिनको निमित्त उहाँहरू कटिबद्ध हुनुहुन्छ र नयाँ कार्यकर्ताहरू पनि जोडेर गइराख्नु भएको छ भन्ने सन्देश दिँदै गर्ने क्रममा हामी इलामको 2मा हामी अहिले चाहिँ यहाँ बसेर सङ्घर्ष गर्दै गर्ने क्रममा पनि देशभरि एउटा यसले चाहिँ एउटा सकारात्मक सन्देशलाई चाहिँ सञ्चारित गरिराखेको छ। यस कारणले गर्दाखेरि तपाईँहरूको विषयमा मैले देशभरि बताउने यिनै कुराहरूमा चाहिँ तपाईँहरू पनि त्यो खालको चाहिँ अडिग भएर बसिदिनु हुनेछ भन्ने विश्वास लिँदै यो बैशाख 15 गते हुने प्रदेशसभाको समानुपातिक निर्वाचनपट्टि चाहिँ यो कोशी प्रान्तीय सभामा चाहिँ झन्डै झन्डै हाम्रो 25,351, 25,300को हाराहारी हो। कोशी प्रदेश सभातर्फ चाहिँ हाम्रो दलले मङ्गोलिया सन्यासनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँहरूले नै हाल्नुभएको मत हो त्यो 25,300 कतिको हाराहारीमा छ त्यो मत। एकचोटि हामी त्यो डेटा निकाल्न सक्छौँ। त्यसमा करिब करिब चाहिँ हामीले करिब 700देखि 1000 भोट प्लस गर्न सकेका थियौँ भने त्यो भोट चाहिँ हाम्रो फेरि त्यहाँनिर अलिकति बढी भोट बदर भएर गयो। किनभने हाम्रो त्यो चुनाव चिन्ह कुखुराको भालेमा पनि हाल्ने, हाम्रो मान्छेलाई त्यो अलिकति अभ्यास नभएपछि कुखुराको भालेमा नै हाल्ने, अर्को ठाउँमा पनि ठोकिदिने, फेरि भालेमा नै हाल्ने, अर्को ठाउँमा पनि हाल्ने गरेर झन्डै झन्डै 3-4 हजार मत त त्यसरी नै हाम्रो खेर गएछ। त्यो मत सदर भएर आएको थियो भने चाहिँ कोशी प्रान्तीय सभामा चाहिँ एउटा सांसद चाहिँ हाम्रो जाँदै थियो यसपालि यो 79 मङ्सिर 4मा थोरै मतले मात्रै पुगेन भनेको झिनो मतले। जस्तै अहिले यहाँ इलाममा के सुनाउँछ भन्दा 79 मङ्सिर 4मा सुभाष नेम्बाङ र डम्बर खड्काको बिचमा प्रतिस्पर्धा हुँदा जम्मा 114 भोटले मात्रै हारेको नि हो भनेर भन्छ नि त होइन। हो, 79 मङ्सिर 4को चुनावमा हामी कोशी प्रदेशमा थोरै मतले जम्मा 700 मतले नपुगेको हो नि भन्ने अवस्थामा थियौँ। त्यस कारण त्यो चाहिँ तपाईँहरूकै बलले है, तपाईँहरूले नै गर्नुभएको जोडको कारणले गर्दाखेरि हामीले त्यो प्राप्त गऱ्यौँ। तर तपाईँ हामी अब विचलित हुनु पर्दैन। मैले सधैँभरि भन्ने गरेको एउटा चाहिँ महामण्डल डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्तमा लाग्दै गर्ने क्रममा सबै कुराले प्रेरित गर्नुपर्ने रहेछ। हेर्नुहोस्, म त डाक्टर गोपाल गुरुङजीको उमेर पुगिसके पछाडि करिब करिब 68 सालमा उहाँसँग भेट भएको, 68मा भेट भयो, 73 सालमा गोपाल गुरुङ बितिहाल्नुभयो। करिब 5 वर्ष मात्रै उहाँसँग भेट्न पाएँ, त्यही पनि उहाँ बिमारी भइसक्नु भएको थियो। तपाईँहरूसँग भेट्दाखेरि त गोपाल गुरुङ भर्खरको हुनुहुन्थ्यो, कति धेरै कुराहरू चाहिँ सेयर गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि उहाँको उमेर पाकेको पनि अर्को कुरा बिमारी नै भइसक्नु भएको थियो। धेरै कुरा गर्ने अवसर पनि प्राप्त भएन। उहाँले जति कुरा भन्नुहुन्थ्यो त्यति मात्रै सुन्थ्यौँ। फेरि हामी आफै पनि, म आफै पनि भर्खरको चाहिँ 17-18 वर्षको एउटा चाहिँ कलिलो केटाले धेरै कुरा सोध्न सक्ने, ठुलो कुरा सोध्न सक्ने हैसियत पनि थिएन। गोपाल गुरुङले के भन्छ त्यो कुरा सुन्ने मात्रै थियो होइन। म यो मङ्गोलिया सन्यासनमा म 2067 सालमा सङ्गठनको साधारण सदस्य लिएको, भर्खर 17 वर्षको थिएँ। अघि मलाई दिदीले सोध्दै हुनुहुन्थ्यो, भाइ तपाईँहरूकोतिर पनि मङ्गोलको पुरानो पुरानो मान्छेहरू छ कि छैन भनेर सोध्दै हुनुहुन्थ्यो। मलाई मङ्गोल भनेकै थाहा थिएन। म चाहिँ धादिङबाट काठमाडौँ आएँ, गोपाल गुरुङले लेख्नुभएको एउटा सानो पर्चा रहेछ, त्यो पर्चा पढेको, पर्चा पढ्दै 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 गएको, त्यहाँनिर मजा आउँदै गयो। किन आयो भने म तामाङ भए पनि बाहुन छेत्रीको बस्तीको बिचमा हुर्केको मान्छे, अरू गाउँमा म धेरै ठाउँमा गएर बुझेँ चाहिँ बाहुन छेत्रीले कसरी दमन शोषण अन्याय अत्याचार गर्थ्यो भन्दा बाजेलाई सोध्नुपर्छ भन्छ। त्यो चाहिँ म आफैलाई थाहा थियो फेरि, किनकि म चाहिँ बाहुन छेत्रीको बस्तीको बिचमा हुर्केको मान्छे, सबै कुरा थाहा थियो मलाई। तर त्यो पर्चा पढ्दै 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 जाँदाखेरि त मलाई कस्तो लाग्यो भने गोपाल गुरुङले चाहिँ मेरो कथा लेख्दै हुनुहुन्छ, मेरो जीवन पद्धति लेख्दै हुनुहुन्छ जस्तो लाग्दै गइराखेको थियो। पढ्दै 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 पुछारमा पुगेँ, पर्चा सकियो। मेरो आफ्नै दुःख समेटेर लेखेको पर्चा जस्तो लाग्यो। अन्तिममा गएर बिट मार्यो त्यो पर्चाले। अनि मङ्गोललाई चाहिँ बाहुन छेत्रीले चाहिँ अन्याय गरेको छ भन्ने चाहिँ आयो, तर मङ्गोलभित्र को को पर्छ भन्ने थाहा थिएन फेरि अब त्यहाँ। अनि त्यो पर्चाको पिँधमा नाम पढ्दै गएको, त्यहाँनिर चाहिँ सबैको नाम रहेछ होइन, त्यहाँ चाहिँ फोन नम्बरहरू राखेको रहेछ। त्यति बेला हाम्रो सङ्गठनको मूल सचिव शान्तिलाल धिमाल हुनुहुन्थ्यो, मूल सचिव शान्तिलाल धिमाल, बुद्धलाल मेचे सचिव हुनुहुन्थ्यो, बुद्धलाल मेचे लगायत अरू सबैको नाम रहेछ। अब मैले धिमाल मेचे भनेको त फेरि कहिले पनि नसुनेको, यो थाहा नै थिएन। अनि त्यहाँबाट पढ्दै गएँ, अब त्यो हिमाल मेचे मात्रै मङ्गोल हुँदो रहेछ जस्तो लाग्दै थियो। पढ्दै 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 तल जाने बेलामा अहिलेको हाम्रो सङ्गठनको मूल सचिव अहिलेको सन्तोष तामाङ भन्ने, त्यति बेला झापाको के हुनुहुन्थ्यो मलाई थाहा भएन। त्यहाँनिर सन्तोष तामाङ झापा भनेर नाम लेखा देखेपछि तामाङको नि नम्बर छ भनेपछि तामाङ पनि मङ्गोल हुँदो रहेछ, यस कारण म नि मङ्गोल भन्ने हिसाबले लागेको। हेर्नुहोस् है, म त्यति बेला मलाई त्यो भित्री कुरा केही पनि थाहा थिएन, राजनीति भन्ने कुरा, त्यो गहिराइमा पुग्ने कुरा केही पनि थाहा थिएन। त्यस पछाडि त्यो गोपाल गुरुङको पर्चा त भेटियो, अनि काठमाडौँमा त गोपाल गुरुङ ललितपुरको बागडोल बस्नु हुँदो रहेछ। त्यति बेला यस्तो फोन सम्पर्क गरागर पनि थिएन रहेछ। त्यहाँबाट मैले फोन गरेँ, त्यति बेला सङ्गठनबाट कारवाही पर्ने मान्छेसँग सम्पर्क भयो। फेरि त्यति बेला कारवाही गर्दै गरिराखेको अवस्था रहेछ, फोनै उठाएन त्यो मान्छेले। भेट्नै नसकेपछि बल्ल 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 2067 सालमा सङ्गठनसँग भेटेर चाहिँ साधारण सदस्य लिएर सक्रिय भएर काम गर्ने अवसर पाए पछाडि चाहिँ म एमएनओमा निरन्तरता दिएर आजसम्म चाहिँ यहाँ आइपुगेको छु। अहिले तपाईँहरूको बस्तीमा नि म त्यही अवसरमा चाहिँ म कुद्दै कुद्दै आइराखेको छु। र गोपाल गुरुङसँग चाहिँ मेरो पहिलो भेट 2068 सालमा सोलुखुम्बुमा त्यति बेला कार्यक्रम हुँदै थियो। सोलुखुम्बुमा कार्यक्रममा जाँदा उहाँसँग त्यति बेला भेटघाट भएर उहाँ जीवनको अन्तिम समयमा भइसक्नु भएको थियो। त्यति बेला भेटेर चाहिँ दुई चारवटा कुरा गर्ने अवसर प्राप्त भयो। उहाँले भन्नुभएको कुराले छोएको छ। अनि बाँकी अन्य धेरै कुराहरूमा त आफूले आफूलाई नै प्रेरित गर्नुपर्ने कुरा छ। अहिले हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेजी हुनुहुन्छ, बेला बेला उहाँले चाहिँ ज्ञान गुणका कुराहरू दिइराख्नुहुन्छ। अब यसरी अगाडि बढ्ने, आत्तिनु हुँदैन, बिस्तारै पुगिन्छ, निरन्तरता दिएर जानुपर्छ भन्ने कुरा जोडिराख्नुहुन्छ। अनि कति कुरा त आफूले नै खोज्नुपर्ने हुन्छ, आफूले पनि कतिलाई चाहिँ बचाउनु पर्ने कुरा हुन्छ। अनि जनतालाई भोट माग्न गयो नागरिकको तहमा, अनि 70 सालको चुनावमा चाहिँ फेरि हेर्नुहोस् है, अनि म त्यति बेला त्यो पर्चा मैले पढेको, पर्चामा मेरो कथा लेखेको जस्तो लाग्थ्यो। त्यहाँबाट अनि 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन हुने बेलामा म यही माथिको बाटो इलाम हुँदै त्यति बेला चाहिँ डाक्टर गोपाल गुरुङज्यू, अहिलेको प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, अनि हाम्रो फिकलमा हुनुहुने दिलीप याङमाली भन्ने दाई, त्यसपछि हाम्रो श्याम लिम्बूजी र म, हामी चाहिँ त्यति बेला चुनाव प्रचार प्रसारको क्रममा इलामबाट हामी ताप्लेजुङको फुङ्लिङसम्म पुगेका थियौँ। हाम्रो श्यामजी अहिले अघि भर्खरै बोल्नुभएको श्यामजी र मेरो पहिलोचोटि भेट पनि सायद त्यहीँ भएको होला जस्तो लाग्छ मलाई। त्यो 70 सालको चुनावमा भयो कि त्योभन्दा अगाडि एकचोटि काठमाडौँमा भयो होला, नत्र भने यतै भेट भएको होइन। अनि त्यो कार्यक्रममा हिँड्दै गर्ने क्रममा ताप्लेजुङ आइपुगेपछि मलाई थाहा भयो कि त्यो पर्चामा लेखिएको कथा कहानी त मेरो मात्रै समस्या होला भन्दा ताप्लेजुङको लिम्बूको समस्या पनि त्यही रहेछ, भोजपुरको राईको समस्या पनि त्यही रहेछ, पश्चिमतिर गुरुङको समस्या पनि त्यही रहेछ, त्योभन्दा अझ पश्चिम गयो मगरको समस्या पनि त्यही रहेछ। फेरि तराईतिर पुग्यो भने तराईतिर बसोबास गर्ने हाम्रो थारू समुदायको मङ्गोल दाजुभाइको समस्या पनि त्यही रहेछ। भनेपछि हामी सबैको साझा समस्या चाहिँ यही एउटै रहेछ भन्ने कुरा बुझे पछाडि त्यही कुरालाई अगाडि बढाउँदै जानु पर्यो। अनि 70 सालको चुनावमा हामी फुङलिङसम्म यो पाँच थरको फिदिम हुँदै ताप्लेजुङको फिदिमसम्म पुगेर कार्यक्रम गरेर फर्क्यौँ। पहिलोचोटि मेरो नेपालको सुदूर पूर्वको भ्रमण पहिलोचोटि। मलाई नेपाल भन्ने यस्तो छ भने किनकि म त धादिङमा जन्मेको मान्छे, धादिङ काठमाडौँ गर्दा गर्दै त सबै कुरा त बिति त हाल्थ्यो। पूर्व आउने कुरा तपाईँहरू यस्तो हुनुहुन्छ भन्ने कुरा अहिले अब यहाँ आइपुग्दै गर्ने क्रममा अघि श्यामजीले जोड्दै हुनुहुन्थ्यो नि त। अब यहाँनिर चाहिँ पहिचान लगायत एउटा समुदायको नारा लिएर लिम्बुवान भन्दै तपाईँहरू कुदिनु भएको थियो भने तपाईँको र मेरो भेट जिन्दगीमा कहिले नै हुँदैन थियो। हेर्नु, म तामसालिङमा हुन्थेँ उता बागमतीतिर, तपाईँहरू लिम्बुवानमा यता हुन्थ्यो, कहिले भेट हुन्थ्यो? हाम्रो भेट हुँदैन थियो नि त। कसको कारणले भयो भन्दा गोपाल गुरुङको मङ्गोलवाद दर्शनले चाहिँ हामी नेपालभरिको सबै मङ्गोलहरू चाहिँ एउटै रहेछौँ, हाम्रो व्यथा एउटै हो, हाम्रो दुःख एउटै हो, कष्ट एउटै हो भन्ने चाहिँ जोडिन आइपुग्यो नि त। त त्यो 70 सालको चुनावमा फेरि के भयो भने चुनावमा भोट मागियो, 70मा मागियो, थोरै भोट आयो, 74 मागियो, 74मा थोरै भोट आयो। फेरि 79मा भोट माग्न जाँदा मान्छेले के भन्न थाले भन्दा होइन भोट त दिने, खै तपाईँहरूलाई दिएको भोटले चुनाव पनि जित्दैन, हुँदो पनि हुँदैन, कहिले हुने तपाईँहरूको भन्न थाल्यो। अब ती मान्छेलाई नि एउटा न एउटा कुरा भनेर त फेरि भोट त दोहोऱ्याउनु छ त्यहाँनिर। अब के भन्ने भन्दाखेरि त्यहाँनिर एउटा कहानी आएछ। कहानी के आयो भन्दा एउटा जङ्गल एकचोटि मैले धेरै ठाउँमा भनेको छु, एउटा यो चाहिँ एउटा भीषण जङ्गलमा चाहिँ एउटा घना जङ्गलमा भीषण आगलागी भएछ त्यति बेला त्यो जङ्गलमा। त्यो आगलागी हुँदाखेरि जङ्गलभित्र त चराचुरुङ्गी, जङ्गली पशुपन्छी सबै कुरा हुन्छ। त्यहाँ आगलागी हुन थालेपछि जङ्गलभित्र गएको चराचुरुङ्गी पशुपन्छी सबै कराएर होइन, अब त्यो त आगोले पोल्छ। त्यो हुँदै गर्ने बेला एउटा चराले के गरेछ, चरा चाहिँ एउटा बाठो चराले चाहिँ आफ्नो चुच्चोमा खोलामा गएर पानी च्याप्दै ल्याउँदै माथिबाट त्यो जङ्गलमा खसाल्दै गरेछ। त्यो चाहिँ त्यहाँको जङ्गली जनावरहरूले देखेछ। त्यसपछि जङ्गली जनावरले त्यो चरालाई भनेछ, तिमी किन यस्तो मूर्ख काम गरेको, तिम्रो चुच्चोमा च्यापेर ल्याएर खसालेको पानीले यो जङ्गलको आगो पनि निप्दैन, हामीलाई बचाउन पनि सक्दैनौ, यस्तो मूर्ख काम तिमी किन गर्छौ भनेर त्यो जङ्गली अन्य जनावरहरूले, अन्य पशुपन्छीले चाहिँ त्यो चरालाई गिज्याउँदै जिस्काउँदै त्यसो भन्दो रहेछ। त्यो भन्ने बेलामा त्यति बेला त्यो चराले के भन्यो भन्दाखेरि, मैले मेरो चुच्चोमा च्यापेर ल्याएर खसालेको पानीले यो चाहिँ घना जङ्गलमा लागेको भीषण आगो निभाउन सक्छु या सक्दिनँ मलाई थाहा छैन, निप्छ या निप्दैन भन्ने पनि मेरो सरकारको विषय होइन। मेरो सरकारको विषय के हो भने एक दिन यो जङ्गलको इतिहास लेखिन्छ। जङ्गलको इतिहास लेख्ने बेलामा मेरो नाम चाहिँ कहाँ लेखिन्छ भन्दा आगो लगाउनेहरूको लाइनमा होइन, आगो निभाउन खोज्नेहरूको लाइनमा मेरो नाम लेखिन्छ। यस कारणले म यसैको निमित्त चाहिँ म चुचोमा पानी ल्याएर चाहिँ खसालिराखेको छु भनेर त्यो चराले भनेको रहेछ। त्यति बेला नि मैले उहाँहरूलाई गएर भनेँ, तपाईँले हालेको भोटले चुनाव जित्यो कि हार्यो भन्ने होइन, तपाईँले भोट कसको पक्षमा हाल्नुभयो भन्दा तपाईँले सधैँभरि आफ्नो सन्ततिहरूलाई हेरेर मालिक बनाउने बाटोमा आफ्नो छोराछोरी नाति पलातीको भविष्य हेरेर भोट हाल्नुभयो। त्यो भोटले जित्योस् या हारोस्, तर तपाईँले हालेको भोटले तपाईँको इतिहास कहाँ लेखिन्छ? अब तपाईँ हामी जस्तै हाम्रो अग्रज दाईहरू अघि हामीले 5 जनालाई यहाँ सम्मान गऱ्यौँ, उहाँहरूले हाल्नुभएको भोटले चुनाव अङ्कगणित रूपमा चुनाव जितेन होला एमएनओले, तर उहाँहरू 5 जनाको इतिहास अब कहाँ लेखियो? अब उहाँहरू 5 जनाले जीवनभर चुनाव नजिताउन सके तापनि मङ्गोल समुदायको आउने पुस्ताौँ पुस्ताको निमित्त चाहिँ उहाँहरूले सङ्घर्ष गरेर आउनुभएको छ भने त्यो लाइनमा लेखिन्छ नि त, होइन र? यस कारणले गर्दाखेरि यो इलामको निर्वाचन क्षेत्र नम्बर 2 तर्फ तपाईँहरूले 79 मङ्सिर 4 मा मत दिनेहरूले त तपाईँहरूले दिनै हाल्नुहुन्छ, सँगसँगै नयाँ अन्य व्यक्तिहरूलाई पनि तपाईँ हामीले एकअर्काले फोन गरागर गरेर भलाकुसारी गरेर होइन, यहाँनिर चाहिँ मेलापातमा हुन्छ, चिया चौतारीमा हुन्छ, कहाँ बसेर भलाकुसारी गर्नुपर्ने त्यहाँ गरेर चाहिँ मङ्गोलिया सन्यासनको चुनाव चिन्ह कुखुराको भालेले मात्रै तपाईँ हामीलाई चाहिँ एउटा साझा मुक्ति दिने राजनीतिक सङ्गठन र साझा राजनीतिक साझा सङ्गठन र त्यो छहारी चाहिँ केवल एमएनओ रहेछ भन्ने कुरामा चाहिँ कन्जुस्याइ नगरिकन यो कुरा फैलाउन जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै बाँकी कुरा त अब जति गफ गर्दै गयो भने पनि कुरा यस्तै हो, किनभने तपाईँहरूसँग भेटघाट भएको छ, तपाईँहरूबाट पनि मैले धेरै कुरा, किनकि तपाईँहरूको अनुहार मात्रै हेर्दाखेरि हिजो डाक्टर गोपाल गुरुजीलाई तपाईँहरूले त्यो अभावको बेलामा गर्नुभएको सहयोगको कारणले गर्दाखेरि तपाईँहरूले गर्नुभएको त्यो सहयोगलाई सुन्दा मात्रै पनि हामीलाई त्यो प्रेरणा मिलेर आउँछ। अहिले त हामी आउँदै गर्ने क्रममा, हामी यो सङ्गठनमा लाग्दै गर्ने क्रममा अहिले त हामी बोल्न सक्ने भएका छौँ होइन, देशभरिको कार्यकर्ताहरूसँग भेटघाट हुने अवसर प्राप्त भएको छ। तपाईँहरू त्यति बेला देशभरिको मान्छेसँग भेटघाट हुने अवस्था पनि थिएन, सङ्गठन बृहत बनाएर लिएर हिँड्ने अवस्था पनि थिएन। हिजो 64 सालभन्दा पहिला त मङ्गोलिया सन्यासनले चाहिँ वैधानिक रूपमा निर्वाचन आयोगमा दर्ता प्राप्त गरिसकेको अवस्था पनि थिएन। स्वतन्त्रबाट उम्मेदवार उठ्नु पर्थ्यो, मान्छेले गिज्याउँथ्यो, जिस्काउँथ्यो, त्यस्तो परिवेश थियो नि त। अहिले त्यो सबै कुरा हराएर गएर चाहिँ आइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि पनि तपाईँहरू अग्रजप्रति पूर्ण रूपमा सम्मान व्यक्त गर्दै यो चाहिँ 79 मङ्सिर 4बाट निर्वाचित भएर फेरि रिक्त रहन पुगेको यो चाहिँ इलाम 2 नम्बर निर्वाचन क्षेत्र नम्बर तर्फपट्टिको चाहिँ यो उपनिर्वाचन मार्फत पदपूर्ति गर्नको निमित्त हुँदै गरेको निर्वाचन 81 बैशाख 15 को चाहिँ भोटको दिनमा तपाईँहरू सबैजनाले मङ्गोलिया सन्यासनको चुनाव चिन्ह कुखुराको भालेलाई मत दिएर तपाईँहरूले हिजोदेखि मत दिनेहरूले निरन्तरता र नदिनेहरूले ऐतिहासिक निर्णय गरेर चाहिँ सही ठाउँमा मत दिन सक्ने एउटा स्थिति बनाउनको निमित्त यहाँहरू सबैजना लागिदिनु हुनेछ भन्ने विश्वास लिँदै यो अवसरको रूपमा तपाईँहरूसँग भेट्ने एउटा सुनौलो अवसर प्राप्त गरेकोमा म आफैले यहाँहरूप्रति गौरवान्वित अनुभूति गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।